हेर्नुहुन्छ यस बुद्ध भगवानको, बाँदरको, शेरको बेगहरू पनि छन्। 7-Eleven को सबै बिचको, बुद्ध भगवानको, गणेश भगवानको सबै छन्। कस्तो राम्रो चिनी सेल। आज म थाइल्यान्डको स्थानीय बजारमा छु। यहाँ कपडा, जुत्ता र धेरै रोचक कुराहरू धेरै रोचक छन्। आउनुहोस् सबैले। म अहिले बिचको छेउमा आइपुगेँ। पानी परेर बिचको पानी धरी बढेछ। हिँड्दैछु। यहाँ हेर्नुहोला, भ्यू कति राम्रो छ। यहाँ हेर्नुहोला, देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, पानी धेरै बढेछ। यहाँ हेर्नुहोला, भ्यू पनि राम्रो छ। लादी पानी बढेछ हेर्नु है। अस्ति भर्खर खेल्न आएका थियौँ, त्यतिखेर पानी धेरै बढेको थिएन। हेर्नुहोला। हेर्नु है, पानी धेरै बढेर कारण बिच हो यो। हेर्नुहोला, यस्तो भइसक्यो अहिले। अघि भर्खर पानी बढेको थियो। खेल्न पनि डरलाग्दो भएछ। भ्यू पनि यति राम्रो छ। फर्क्यौँ हामी अब बिग सी घुस्ने अनि पानीहरू, खानेकुराहरू किन्ने, फर्किने अब। पानी धेरै बढेर मान्छेहरू खेलेका अरे, हेर्नु होला गाइस। म जान्छु बिग सी अनि केही खानेकुराहरू, पानीहरू किन्छु। बिचको भ्यू देखाएको हो, हेर्न सक्नुहुन्छ। घुस्छु, बिग सी होइन रहेछ है, सरी, गल्ती भयो। यहाँ हेर्नु होला गाइस, बिग सीमा ग्रिनमा जाँदैछु, ग्रिन मार्केट। के के छ? पानीलाई पनि 20 बाट रहेछ। ठुलो पानीलाई 20 बाट, सानो पानीलाई 10 बाट। एउटा पानी लिए। बियर सबै रहेछ। जुसहरू रहेछन्, मोमोहरू पनि रहेछन्, सबै रहेछन्। हेर्नु होला, ग्रिन मार्केट हो यो। दुधहरू सबै रहेछ। यहाँ पानी लिए, 20 पानी। के छन् पनि रहेछन् यहाँ, हेर्न सक्नुहुन्छ। छुच्चिनेहरू पनि रहेछन्। बाँदरका लुगा सबै डिजाइन डिजाइनका छन्। कपडा, लुगा, भाँडा, चप्पल। गाइस, तपाईँ पनि पारे हुन्छ। टोपीहरू पनि रहेछन्। किन्न आउँदा हुन्छ है। क्रिसमस। यो गोर्खालीले नै भन्छु मैले त। रेडिमेड लुगाहरू, लुगा कपडा चाहिँ धेरै छन् यतापट्टि। हेर्नुहुन्छ यस बुद्ध भगवानको, बाँदरको, शेरको बेगहरू पनि छन्। 7-Eleven को सबै बिचको, बुद्ध भगवानको, गणेश भगवानको सबै छन्। कस्तो राम्रो जिनिसहरू ट्राभल गर्ने। यहाँ चाहिँ बन्द रहेछ आज। अनि यहाँ छ। यति नै हो, सक्यो। अनि यहाँ एउटा रेस्टुरेन्ट छ, यता रेस्टुरेन्ट छ। अनि यो मार्केट सक्यो। कपडा दोकान छ अनि फार्मेसी छ, मेरो काम गर्ने ठाउँ। धेरै ठुलो पनि छैन मार्केट, यति नै हो। अनि मार्केटको अगाडि चाहिँ एउटा बाटो छ, तपाईँहरूलाई म देखाउँछु अब, हेर्नु होला है। राम्रो भ्यू छ नि त। उहाँ उता हेर्नु त, त्यो मान्छे यस्तै देखिन्छ नि। यहाँनिर यताबाट सिधै गयो भने बिच आउँछ। उहाँ पहाडीहरू देखिन्छ। गाइस, आजको भ्लग यति नै हो। मेरो भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भ्लगमा भेटौँ ल।